आज चाहिँ विशेष गरी हामीले के पूजा गरेको त भन्दा चाहिँ हामीले महाकाला पूजा गरेको हो। महाकाला पूजा चाहिँ विशेष गरी हामीले बौद्ध धर्मावलम्बीहरूले के को लागि यो साधना गर्छ, के को अभ्यास गर्छ त भन्दा चाहिँ महाकाला पूजा चाहिँ हामीले छोक्योङ सुङमा भनेको चाहिँ धर्म रक्षकको रूपमा चाहिँ हामीले साधना गर्छ, हामीले पूजाहरू गर्छ। विशेष गरेर हाम्रो गुम्बामा पनि हामीले चाहिँ कहिले पनि नटुटाइकन त्यो एक दिनमा एउटा महाकाला पूजा हामीले कहिले पनि टुट्दैन गुम्बातिर गर्दा। किन भन्दा त्यसले चाहिँ हामी भित्र आउने सङ्घ सङ्घमा फुटहरू आउने होइन, विभिन्न परिवार परिवारमा चाहिँ त्यस्तो खालको बिछोडहरू आउने, त्यहाँ चाहिँ अब नमिल्ने त्यस्तो कन्डिसनहरू आउने बेलामा चाहिँ हामीले यसरी समय समयमा हामीले छोक्योङ सुङमा भनेको चाहिँ धर्मपाला भन्छ। धर्मपाला भनेको चाहिँ धर्म रक्षकहरू, धर्मपाला भनेको चाहिँ संस्कृत भाषाबाट भनेको हामीले छोक्योङ सुङमा भन्छ। छोइ भनेको धर्म, क्योङ भनेको यसलाई पालन गर्नु, यसलाई चाहिँ धर्मलाई बचाउनु, क्योङसी गर्नु होइन। छोक्योङ सुङमा भनेको त्यसको बडीगार्ड भनेको त्यसको चाहिँ रक्षक भनेको, त्यसलाई चाहिँ धर्म रक्षक अथवा धर्मपाला। अनि हामीले यतापट्टि भोट भाषाबाट छोक्योङ सुङमा भन्छ। छोइ भनेको धर्म, क्योङ भनेको बुद्धको शासनलाई चाहिँ बुद्धले सिकाइराख्नु भएको धर्मलाई चाहिँ यो जम्बुद्वीपमा यो संसारमा चाहिँ यसलाई बचाइराख्नको लागि, यसलाई एकदम सुरक्षित राख्नको लागि चाहिँ छोक्योङ सुङमालाई हामीले पहिले साधना गर्नुपर्छ, छोक्योङ सुङमा सिद्धि गर्नुपर्छ, मतलब धर्मपाला सिद्धि गरेपछि अनि धर्मपालासँग चाहिँ हामीले त्यो खालको साथ सपोर्टबाट चाहिँ अनि मात्रै हामीले इष्टदेवको साधनहरू प्राप्त गर्न सक्छ भनेर। त्यस कारणले जुन धर्ममा आउने अब्स्टिकलहरू, जीवनमा आउने विघ्न बाधाहरू, हाम्रो जीवनमा आउने जुन खालको रातमा, दिनमा, वर्षमा, महिनामा, हप्तामा त्यो समय समयमा आइराख्ने त्यस्तो विघ्न बाधाहरूलाई चाहिँ त्यसलाई रिमुभ गर्ने, त्यसलाई चाहिँ प्रायश्चित गराउने, आफ्नो मार्गबाट आफ्नो जीवनबाट त्यसलाई चाहिँ दूरी गर्नको लागि चाहिँ त्यसलाई मेटाउनको लागि विशेष गरेर फुर्तोक भन्ने फुर्बको पूजाहरू गर्छौँ, महाकाला घुधुर भन्ने पूजाहरू गर्छौँ होइन। गुम्बा गुम्बामा विशेष गरेर फुर्बा भन्ने पनि महाकाला भन्ने त्यसको निचोड चाहिँ अर्थ चाहिँ एउटै हो है। त्यस कारणले गर्दा चाहिँ अनि आज चाहिँ हामीले विशेष गरेर हाम्रो वीर लबेनज्यूको, हाम्रो बिबी योन्जनज्यूको घर परिवार, उहाँको चाहिँ सम्पूर्ण फ्यामिलीको सुख शान्ति होस्, समृद्धि होस् भन्ने भावनाले चाहिँ हामीले एउटा घर शान्ति, अब यसलाई हाउस ब्लेसिङ पूजा पनि भन्न सकिन्छ र परिवारलाई शान्ति होस्, ग्रह शान्ति होस् भनेर अघि हामीले जति पनि तोर्माहरू चढायो, त्यो तोर्माको डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू थियो, त्यसको बनावटहरू, त्यसको भनाइहरू फरक फरक छ। त्यसले गर्दा अघि तोर्माहरू चढायो, स्यार्ग्यम चढायो, त्यसले सबै लामाले यहाँ आफ्नो विधिवत रूपमा त्यसको पाठहरू गरिरहेको हुन्छ। तपाईँले त्यसरी चढाउनु भयो भने आफूले आउने विघ्न बाधाहरू, आफूले आउने ग्रहहरू त्यस्तोहरू चाहिँ प्रायश्चित भएर जान्छ, त्यो चाहिँ हटेर जान्छ भन्ने चाहिँ बौद्ध धर्ममा एउटा विश्वास पनि छ र त्यो हो। त्यस कारणले गर्दा चाहिँ हामीले समय समयमा यस्ता महाकाल पूजाहरू, ग्रह शान्तिको पूजा चाहिँ हामीले वर्षमा एकचोटि गरिराख्नुपर्छ। त्यो चाहिँ परिवारको लागि, बालबच्चादेखि लिएर आफ्नो घरमा वृद्धहरूको सबैको शान्तिको लागि चाहिँ त्यसले एकदम अदृश्य रूपमा, त्यसले अटोमेटिक रूपमा हामीले त्यसले लाभ दिइरहेको हुन्छ। तर हामीले चाहिँ एकैचोटि हामीले ठुल्ठुलो होइन लाभ खोजेर एकैचोटि चाहिँ हामीले त्यो प्राप्त हुन सक्दैन। त्यस कारणले यसलाई चाहिँ आध्यात्मिक उपचार विधि पनि हो यो हाम्रो जीवनको शान्तिको लागि। जस्तै हामीले हाम्रो अब हामीलाई एउटा बिरामी भयो अरे, तपाईँ हामीले ज्वरो आयो भने हामी सिधै ट्याब्लेट खान्छौँ र सिटामोल खाएर हामीले त्यो ज्वरोलाई निकाल्न सक्छ र त्यसलाई हामी दूरी गर्न सक्छ। तर तपाईँ हाम्रो मेन्टली प्रब्लम आयो भने, तपाईँ हाम्रो माइन्डमा चाहिँ त्यस्तो खालको बिमारी आयो भने त्यो ट्याब्लेट खाएर पनि हुँदैन यहाँ। त्यस कारणले गर्दा चाहिँ अब यो आध्यात्मिक साधनाले, यो ध्यान, योग ध्यान साधना भन्ने कुराले चाहिँ तपाईँले के फाइदा हुन्छ त भन्दाखेरि त्यसले त तपाईँलाई अघि भने जस्तो त्यसले आर्थिक वृद्धि होइन त्यस्तो खालको त्यो एकैचोटि हामीले देख्दैन, तर पनि तपाईँले के फाइदा हुन्छ त भन्दाखेरि यस्तो पूजा विधिले, पूजा पनि के को लागि गरेको त भन्दा चाहिँ त्यही शान्ति पाउनको लागि। पूजा के को लागि, तोर्मा के को लागि चढाएको, ध्यान के को लागि गरेको, शील के को लागि पालन गरेको, न्यूनी व्रतहरू के को लागि बसेको भन्दा चाहिँ तपाईँ हामीले सुख शान्ति समृद्धिको लागि हो।